सहयोगात्मक एवं मानवीय भावनाले मात्रै हरेक क्षेत्रको विकास सहजै गर्न सकिन्छ। धन्यवाद कार्यक्रम सञ्चालक लक्ष्मण सर। यस कार्यक्रमका सभाध्यक्ष एवं जनजागृति आधारभूत विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष आदरणीय मित्र ब्रिज चौधरीज्यू, कार्यक्रमका प्रमुख अतिथि सुदूरपश्चिम प्रदेश सभाका सदस्य माननीय डम्मरी महराज्यू, यस कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू र यो मञ्चमा उपस्थित विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष मेरा सहकर्मी साथीहरू, यस गाउँका भलमन्साज्यूहरू र यो कार्यक्रममा उपस्थित हरेक क्षेत्रका आदरणीय व्यक्तित्वज्यूहरू, समाजसेवीज्यूहरू, किसान दाजुभाइ तथा यो कार्यक्रममा उपस्थित भएर आफ्ना बालबालिकाहरूको बारेमा जान्ने जिज्ञासालु स्वभाव लिएर यहाँ उपस्थित तपाईँ सम्पूर्णलाई नेपाली मन, नेपालीपन र नेपाली जन अनुसारको ढोक सलाम र नमस्ते व्यक्त गर्न चाहन्छु। आज जनजागृति आधारभूत विद्यालयले आफ्नो 30औं वार्षिक उत्सव तथा अभिभावक दिवसमा मलाई पनि निम्ता गरेर जुन सम्मान दिनुभएको छ, त्यसका निमित्त म मेरो व्यक्तिगत र खेलकुद क्षेत्रका तर्फबाट यो आयोजक, यो विद्यालयलाई र यो विद्यालय परिवारप्रति हार्दिक धन्यवादसहित आभार व्यक्त गर्न चाहन्छु। आज वास्तवमै धेरै समयको अन्तरालपछि यो विद्यालयले गरेका यस्ता क्रियाकलापहरूमा म आउने मौका पाएँ र यसका निमित्त यो अवसर जुराउने सबैभन्दा पहिला त म यसै स्कुलका सर लक्ष्मणज्यूलाई नै म धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमै विकास गर्नका निमित्त धेरै मान्छेहरू चाहिँदैनन्। यहाँहरूको अघि मभन्दा अगाडिका वक्ताज्यूहरूले पनि भन्नुभयो, विद्यालयमा विद्यार्थीहरू थोरै छन् तर विद्यालयको भौतिक संरचना राम्रो छ। म के भन्छु भने यो थोरै विद्यार्थी छ, धेरै राम्रो छ, धेरै हुनुपर्छ भन्ने छैन। तपाईँ हामीले विचार गर्नुहोस्, राम्रा औषधिहरू थोरै खाँदा मान्छे बिरामी ठिक हुन्छ, धेरै औषधि खाएर मान्छे ठिक हुने होइन। त्यसैले गर्दाखेरि सबैभन्दा पहिला त जो यो ससाना बालबालिकाहरू छन् यिनलाई राम्रो गुणस्तरीय शिक्षा दिनुहोस् र यसको प्रभावबाट पछि तपाईँले सोचेको भन्दा पनि बढी विद्यार्थीहरू पाइन्छन् भन्ने लक्ष्य र इच्छा यहाँहरूले राख्न सक्नुपर्छ र त्यसपछि मात्रै यो स्कुलको स्तर उन्नति हुन्छ। अन्यथा यदि विद्यार्थी यहाँहरूका बिचमा 1200 जना, 1500 जना, 2000 भए पनि यदि हामीले गुणस्तर शिक्षा दिन सकेनौँ भने यसको कुनै पनि औचित्य छैन। र म थोरै अगाडितर्फ फर्किन चाहेँ र आज यो 30औं वर्षमा हामी प्रवेश गरिसकेका छौँ र यो अवस्थामा सबैभन्दा पहिला यो स्कुलको स्थापना गर्ने पुराना सरहरू र त्यति बेलाका आदरणीय व्यक्तित्वज्यूहरूलाई म सम्झन चाहन्छु। कतिपय जीवितै हुनुहुन्छ र कतिपय यो संसार नै छोडेर जानुभएको छ। उहाँहरूको यो सुरुवाती कारणले गर्दाखेरि आज तपाईँ हामी यो 30औं वार्षिक उत्सव समारोहमा उपस्थित भएर हामीले यो कार्यक्रम गर्ने एउटा अवसर पनि पाएका छौँ। त्यसैले उहाँहरूप्रति पनि म खुसी व्यक्त गर्न चाहन्छु। त्यति बेला एउटा आमका रुखबाट सुरुवात गरिएको यो स्कुल पछि यहाँहरू सबैका सामनेमा सम्मानित भइसक्नु भएको छ जगनारायण दाई। उहाँले चाहे जस्तो ठाउँमा होस्, चाहे जुनसुकै स्थितिमा होस्, चाहे जस्तो सुकैका जे जति कुरा सुन्नु परे पनि उहाँहरूले त्यति बेला स्कुल स्थापना गर्नका निमित्त त्यो कलबर्नेर जति जग्गा दिनुभएको छ त्यो वास्तवमै सायद त्यसको मूल्य अहिले हामीले तिर्छौँ भन्दा पनि तिर्न सकिँदैन होला जस्तो लाग्छ मलाई। त्यति बेला उहाँहरूले जे सोचेर जस्तो सोचेर दिनुभयो त्यो यो विद्यालयका लागि धेरै ठुलो र अमूल्य सम्पत्तिका रूपमा स्थापित भएको छ र आज त्यसकै प्रतिफल स्वरूप आज यो स्कुल यहाँसम्म पुगेको छ। र त्यति बेला म एकचोटि विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि भएँ, हुने मौका पनि पाएँ। त्यति बेला पनि जति बेला म यो स्कुलको व्यवस्थापन समितिको अध्यक्ष थिएँ त्यति बेला भलमन्स्या जगनारायण दाई हुनुहुन्थ्यो र त्यति बेला नै म सामुदायिक वनको पनि अध्यक्ष थिएँ। त्यति बेला नै जगनारायण दाई पनि भलमन्स्या हुनुहुन्थ्यो। त्यति बेला निकै चुनौती थियो, अप्ठ्यारो थियो, धेरै चिजको सामना गर्नुपर्ने अवस्था थियो। त्यति बेला 10 वर्ष जनयुद्ध पनि चलेको थियो।
त्यति बेला धेरै सहयोग गर्ने मान्छेमध्ये हाम्रो जगनारायण दाई आफै स्वयं त हुनुहुन्छ नै, हाम्रो जितरामजी लगायतका यहाँ रत्तिराम दाई, भलमा के अरे त्यसपछि के अरे सीतारामजी लगायतका धेरै मान्छेहरू छन् र म कतिको नाम लिउँ, सबै मेरा लागि सम्मानित आदरणीय व्यक्तित्वज्यूहरू हुनुहुन्छ। त्यति बेला स्कुललाई चलाउने हो भने 5 पैसा छैन, समुदायलाई चलाउने हो भने सामुदायिक वनको खातामा 0 पैसा छ, माइनसमा छ। कसरी गर्ने भन्ने अवस्थामा त्यति बेला म आफै अध्यक्ष हुँदा सायद नेपाल अधिराज्यभरि माओवादीको दमन र माओवादीको हस्तक्षेप नभएको सायद कुनै पनि ठाउँ थिएन होला जहाँसम्म मलाई लाग्छ। त्यो अवस्थामा सामुदायिक वनको अध्यक्ष बनेको म आफै रतन खाती नै हो र त्यसै गरिकन त्यो विद्यालयको अध्यक्ष पनि म त्यति बेला नै भएको थिएँ। म अलिकता बोल्ने स्वभाव थिएँ, त्यसैले गर्दाखेरि यो धेरै बोल्छ यसैलाई अध्यक्ष बनाउन त हेरौँ न भन्ने सोच थियो अथवा सबैले राम्रै भनेर दिनुभएको थियो, त्यो मलाई थाहा छैन। तर पनि उहाँहरूले दिनुभएको त्यो अवसर मेरा लागि चाहिँ सुनौलो अवसर पनि बन्यो। र आज म यहाँहरूका बिचमा के कुरा जानकारी गराउन चाहन्छु भने धेरैलाई थाहा नहुन सक्छ। आज यो स्कुल यहाँ आयो, यसको सुरुवात कसरी भएको थियो भन्ने कुरा त मैले जानकारी गराइसकेँ। हाम्रो जगनारायण दाईबाट सुरुवात भएको थियो र त्योभन्दा अगाडि अरू व्यक्तित्व पनि हुनुहुन्थ्यो र आज यो ठाउँसम्म पुग्यो यो स्कुल। र एक समयमा यो स्कुल त्यो 10 वर्ष जनयुद्धमा निकै कटानी फडानी भयो जङ्गल। यो हुने क्रममा यो जग्गामा पहिला सुकुम्बासी बस्थे, त्यो सुकुम्बासीहरू धुर्जन्ना गइसकेपछि यो एरियालाई पनि हाम्रै यही गाउँ ठाउँका मान्छे नै भन्नु, टाढाका मान्छे त होइनन्, उहाँहरूले नै यसलाई कब्जा गर्नु पर्यो भन्ने हिसाबमा कब्जा गर्ने अवस्थामा रहँदा मेरो नेतृत्वमा के काम गऱ्यौँ भने ल जगनारायण दाई त्यहाँ जग्गा खाली छ, त्यो जग्गा चाहिँ के अरे त्यो जग्गाबाट त्यहाँ त्यो जग्गामा बसेका सुकुम्बासीहरू धुर्जन्ना जान थाले, त्यो जग्गालाई चाहिँ जसरी पनि स्कुलको नाममा गराउनु पर्यो, होइन भने यो स्कुलको अवस्था चाहिँ नाजुक हुनेछ भनिसकेपछि ल तपाईँ भन्नुहोस् म सहयोग गर्छु भनिसकेपछि यो जग्गालाई पनि त्यति बेला मेरो आफ्नै नेतृत्वमा यसलाई संरक्षण गरिकन आज यो स्कुल यो अवस्थामा देख्दा निकै खुसी लाग्छ। वास्तवमै मान्छे मरणशील प्राणी हो। एक दिन यो सुन्दर धरतीलाई म बोलिरहेको छु, मैले पनि छोड्नुपर्छ, यहाँहरू बसिराख्नु भएको छ, सुनिराख्नु भएको छ, यहाँहरूले पनि छोड्नुपर्छ। हाम्रो प्रमुख अतिथि हुनुहुन्थ्यो, उहाँ पनि उहाँ गइसक्नु भएको छ, उहाँले पनि छोड्नुपर्छ। अर्थात् मैले भन्न खोजेको के हो भने हामी सजीव जन्तु या प्राणी जो पनि छौँ यो धरतीलाई एकचोटि सबैले छोडेर जानुपर्छ। त्यसैले हामीले आफू यो बाँचुन्जेलसम्म जो समयमा जीवित रहन्छौँ यो समयमा हामीले केही न केही काम गरेर छोडेर जानुपर्छ भन्ने हरेक मान्छेमा यदि त्यो भावना जागृत भयो भने हामीले यो देशलाई र पहिला त आफ्नो ठाउँ नै भनौँ, त्यसपछि अनि समाज टोल हुँदै होइन हाम्रो वडा, त्यसै गरिकन जिल्ला हुँदै राष्ट्रलाई पनि केही गर्न सकिँदैन भन्ने होइन, धेरै चिज हामी गर्न सक्छौँ। विदेशमा पनि धेरै चिजहरू विदेश बन्यो भन्छौँ, हामी विदेशका नाम लिन्छौँ, हामी कहिले पनि आफ्नो ठाउँको नाम लिँदैनौँ, हामी आफ्नो ठाउँलाई जहिले पनि भुलिराखेका हुन्छौँ। यो आज मैले भन्नुपर्दा म दुःखका साथ भनौँ या खुसीका साथ भनौँ, मैले यो कुराहरू गर्दाखेरि यहाँहरूले तपाईँहरू जसरी सम्झिन सक्नुहुन्छ, सोचाइमा भर पर्छ। र सबैभन्दा पहिला म जब यो ठाउँमा लक्ष्मण सर आउनुभयो त्यसपछि मैले निकै परिवर्तन देखेको छु र उहाँको विशेष पहलमा आज यहाँहरूको जो सक्रियता छ यसका निमित्त यहाँहरू सबैलाई पनि धन्यवाद दिन चाहन्छु। मैले भन्न खोजेको के हो भने कुनै पनि ठाउँमा विकास गर्ने इच्छा र चाहना हरेकमा हुन्छ, तर त्यो नेतृत्व गर्न सक्ने क्षमता धेरैमा हुँदैन, त्यो कहिले कसै कसैमा मात्रै हुन्छ। उदाहरणका लागि तपाईँ हामी किसानका छोराछोरी पनि हौँ र किसान पनि हौँ। आफै कल्पना गर्नुहोस् त, तपाईँ हामी अहिले गहुँ लगाएका छौँ, तोरी लगाएका छौँ, धेरै चिजहरू लगाएका छौँ। यो एक समयमा हामी काट्छौँ, त्यसपछि मान्नुहोस् हाम्रो एउटा सिजन सुरु भयो असारको महिनामा, हामी धान रोप्नुपर्छ, धान छर्नुपर्छ। विशेष गरेर हामी त्यो धानको बिउलाई हामी छर्छौँ खेतमा। कल्पना गर्नुहोस् एकछिन, त्यो धानको बिउलाई उम्रिने अवस्थालाई कल्पना गर्नुहोस्। कुनै धानको बिउ यदि कुनै ढुङ्गाको तल परेको छ भने पनि त्यो ढुङ्गालाई छेडेर निस्किने प्रयास गर्छ। त्यो राम्रो बिउले सके छेड्छ, सकेन भने साइडबाट पनि उम्रेर देखाउँछ। र प्रत्येक मान्छेमा यो क्षमता हुँदैन र प्रत्येक बिउमा पनि त्यो क्षमता हुँदैन। जुन बिउमा त्यो क्षमता हुन्छ त्यसले फल दिएर देखाउँछ र त्यो व्यक्तिले पनि गरेर देखाउँछ जसमा क्षमता हुन्छ। यसको अर्थ यो होइन कि कसैमा क्षमता नै छैन भन्ने होइन, क्षमता धेरैमा छ, तर नेतृत्व गर्न डराउँछौँ हामी।
किनभने मैले यो काम गरेँ भने यसले के भन्ने हो, फलानाले के भन्ने हो भनेर डर मान्छौँ। तपाईँहरूका बिचमा म टाढा जाँदिनँ, तपाईँहरूको आँखाले देख्न सक्ने यो सामुदायिक वनलाई हेर्नुहोस् त, यसको चारैतिर तपाईँको बस्ती बसेको छ। यो सामुदायिकलाई बनाउँदाखेरि पनि मैले आफ्नो नेतृत्वमा नै यो सामुदायिक वनलाई जोगाइ देखाएको। म त्यति बेला जिल्ला वन कार्यालयमा गएँ, डेपु साहबसँग कुरा गरेँ, सर हामी त्यो जङ्गल जोगाउँछौँ, तपाईँले सहयोग गर्नु पर्यो भन्दा उहाँको जवाब यस्तो आएको थियो कि हाम्रो राज्यले त सकेको छैन, तपाईँ एकजना हामी एक दुईजनाले लागेर यो जङ्गल जोगाएर सक्छौँ भनेर भन्नुभएको थियो। मैले यो जवाब पाएको थिएँ जिल्ला वन कार्यालय धनगढीबाट। त्यसपछि म जिपर्कामा पनि गएँ, त्यहाँ एसपी साहबलाई भेटेँ, मैले भने सर यस्तो यस्तो छ, त्यो कमिटीको अध्यक्ष म छु, हामी यसरी वन जोगाउँछौँ सर, सहयोग गर्नु पर्यो भन्दा त्यहाँबाट नै यही जवाब पाइयो, हामीले सरकारी निकायहरूलाई त सुरक्षा दिन सकेका छैनौँ भने हामी त्यो जङ्गललाई सुरक्षा दिन सक्दैनौँ भन्ने कुराहरू पनि आए। त्यसो भए अब के गर्ने भनिसकेपछि मैले भने ल यसको नेतृत्व म गर्छु, साथीहरूलाई यो काम गरौँ भन्दाखेरि त्यति बेला 4-5 जनाले मात्रै सपोर्ट गरेको हो। उहाँहरूकै कारणले आज यो हेर्नुहोस् तपाईँको अगाडि सामुदायिक वन पनि छ र कनरी पार्कका नाममा पनि प्रख्यात छ। त्यसैले मैले यहाँ यो कुरा किन राखेको हुँ, किन गरेको हुँ भन्दा मान्छेले गर्न चाह्यो भने जे चिज पनि गर्न सकिन्छ, यदि इच्छा शक्ति भएन भने केही पनि गर्न सक्दैनौँ। र आज यहाँहरूलाई मैले भनेको कुरा तितो लाग्न सक्छ, तर तपाईँहरूका बिचमा मैले भने तितो करेलो मिठो हुन्छ कि तितो हुन्छ? तितै हुन्छ होला। तितो करेलोलाई जसले तितो करेलाका गुणहरू यी हुन् भन्ने थाहा पाएको हुन्छ, त्यसले त्यो तितो करेलो जति तितो भए पनि खान्छ। जसलाई त्यो तितो करेलाका गुणका बारेमा थाहा हुँदैन, ए यो त तितो छ भनेर अरूलाई दिनको सट्टामा पनि कुणोमा लगेर फालिदिन्छ। भन्न खोजेको कुरा के हो भने हामी जसले पनि यो काम गरेर गर्नु छ, यो मेरो दायित्व र कर्तव्य हो भनेर तपाईँ लाग्नुभयो, कसैले सहयोग गरोस् या नगरोस् भनेर तपाईँ लाग्नुभयो भने अवश्य पनि एक दिन सफलता प्राप्त गर्न सकिन्छ, गर्न सकिन्छ, सक्छ पनि। तपाईँको यसै स्कुलको प्रोफेसर हुनुहुन्छ अहिले, सोधिदिनु होला त एकचोटि, म अध्यक्ष हुँदाखेरि कति सय रुपियाँ खानुहुन्थ्यो महिनाको भन्दा जम्मा 1300 रुपियाँ खानुहुन्थ्यो। त्यो 1300बाट 3300 पुर्याउने अध्यक्ष पनि म आफै स्वयं थिएँ। यो तपाईँहरूकै बालबच्चाहरू अहिले धेरैले विवाह गरेर बच्चा बच्ची भइसके, ती नानीहरू पनि त्यो रोडनिर भएको स्कुलमा रोडमा आएर खुल्ला रूपमा दिसा पिसाब गर्नुपर्ने अवस्था थियो। त्यति बेलाको शौचालय बनाइदिने मान्छे पनि म आफै हो, मेरै नेतृत्वमा। र स्कुलमा तपाईँहरूले देख्नु भएको थियो कति खाल्टो थियो, बच्चाहरू पानी परेको दिनमा यदि त्यो स्कुलमा आयो भने त्यो बच्चाले त्यो कपडाहरू जम्मै फोहोर गरेर जान्थ्यो र घरमा बाआमा पिट्थे, कसैलाई थाहा हुन्थेन त्यहाँ फोहोर छ कि कहाँ छ के छ कस्तो अवस्था छ भन्ने कसैलाई मतलब भएन। तैँले यो कपडा कसरी फोहोर गरेर आइस भन्ने दनादन पिट्ने काम मात्रै मैले देखा पनि थिएँ। भने हामीले कहिले पनि कुनै कुरा पनि बोल्नुभन्दा भन्नुभन्दा अगाडि त्यो कस्तो स्थितिबाट सिर्जना भएको यो कुरा बुझ्नु जरुरी हुन्छ। यदि त्यो बुझ्न सकेनौँ भने तपाईँ हामीले जति ठुला आदर्शका कुरा, जति राम्रा कुरा, जति चिल्ला कुरा गऱ्यो भने पनि त्यो कहिले पनि सफल हुन सक्दैन। तब हामीले एउटा मात्रै काम गर्न सक्छौँ, सबैभन्दा राम्रो भनेको तपाईँ हामीले गरेर देखाउने हो, बोलेर होइन। बोलेर दिनहरू कटाउने, बोलेर पैसा खाने, बोलेर अरूलाई तल पार्ने समय गइसकेको छ। मान्छे धेरै चेतनशील भइसक्यो। म पनि एकपटकको विद्यार्थी हो र त्यति बेला मलाई सम्झना आउँछ, मेरो बुवाले, अहिलेको बच्चाले तपाईँहरू आफै कल्पना गर्नुहोस्, तपाईँको बच्चाले पैसा माग्यो भने कम्तीमा पनि सानो छ यसलाई चक्लेटै खाला भन्यो भने 5 रुपियाँ दिनुहुन्छ, होइन भने 10, 15, 20, 25, 50, 100 रुपियाँसम्म दिन्छौँ। तर त्यति बेला मेरो बुवाले मलाई 10, 5 पैसा दिनुहुन्थ्यो, रुपियाँ होइन। आफै कल्पना गर्नुहोस्, त्यति बेलाको त्यो 5-10 पैसा जम्मा गरेर मैले पनि यो गाउँको एउटा चौधरीका 3वटा छोरीहरूलाई पढाउने मौका पाएको थिएँ। म आफै विद्यार्थी थिएँ र त्यो यही स्कुलमा पढ्दाखेरि गङ्गाराम दाई यहीँ हुनुहुन्छ होला सायद, गङ्गाराम दाईको दोकानमा गएर मैले भनेको थिएँ यो बच्चालाई कति पेन्सिल लाग्छ, कति कपी लाग्छ सबै दिनुहोला, म 6-6 महिनामा पैसा आएर बुझाउँछु भन्ने मान्छे पनि मै हो। तर कारणवश ती बच्चाहरूले पढ्न सकेनन्, तिनको आर्थिक अवस्था कमजोर भएको कारणले। र म यति मात्रै के भन्न चाहन्छु भने आज यो ठाउँमा मात्र नभएर कुनै पनि ठाउँमा ततम हुन्छ, झगडा हुन्छ नि, समाजमै मिल्दैनौँ।
घरमै मिल्दैनौँ, समाजको कुरा त छोडिदिनुहोस्। यो कारण के हो भने चेतनाको अभावले हो। तपाईँ हामीमा शिक्षा छैन, शिक्षाले नै सबै कुरा दिने हो। र आज म बोल्दैछु तपाईँहरूका बिचमा, मलाई पनि यो बोल्न सक्ने हिम्मत पनि थिएन। यो हिम्मत पनि मलाई मेरो शिक्षाले नै दिएको हो। त्यसैले गर्दा मेरो आग्रह र अनुरोध छ, तपाईँहरू सबैजना बच्चाहरू छ, पढाउन सक्नुहुन्न भने अहिलेको समयमा बच्चा कसैले पनि स्कुलमा जानबाट वञ्चित हुनुपर्छ भन्ने अवस्था छैन। तपाईँले धेरै सङ्घ संस्थाहरू छन्, उहाँहरूसँग गुहार्नुभयो, स्कुलमा जानुभयो र मेरो अवस्था यस्तो छ, यो बच्चालाई पढाइदिनु पर्यो भन्यो भने पढाइदिन्छन्। र बरु तपाईँ खोले खानुहोस्, मासुलाई नताक्नुहोस्, तपाईँ नुनसँग रोटी खानुहोस्, नुनसँग भात खानुहोस्, तर बच्चा बच्चीलाई चाहिँ पढाउनुहोस्। तपाईँको बच्चा यदि शिक्षित भयो भने उसले धेरै चिज गर्न सक्छ, धेरै काम गर्न सक्छ। त्यसैले गर्दाखेरि हामी अर्को कुरा के गर्छौँ भने, म थारूको बच्चा हुँ, म दलितको बच्चा हुँ, म राणा थारू हुँ।